अमेरिकाको राष्ट्रपतिमा दोस्रो पटक निर्वाचित भएपछि डोनाल्ड ट्रम्पले विदेशी सहायताहरू कटौती गर्दै जाने रणनीति लिएका छन्। जस अन्तर्गत अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID तथा मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना पनि तत्कालका लागि बन्द भएको छ। यसको प्रत्यक्ष प्रभाव नेपालमा पनि पर्ने देखिन्छ। यी सहायता मार्फत नेपालमा विभिन्न क्षेत्रमा विकासका कार्यक्रमहरू चल्दै आएकोमा ट्रम्पको यो निर्णयले कतिसम्म प्रभाव पर्छ भन्ने आंकलन गर्न थालिएको छ। त्यस्तै केही दिन अघि मात्रै राष्ट्रपति ट्रम्पले नेपालको मामलामा बोल्दै आफूहरूले संघीयता कार्यान्वयन र जैविक विविधता संरक्षण गर्न दिँदै आएको रकममा भ्रष्टाचार भएको भन्दै नेपाललाई नै फ्रडको रूपमा परिभाषित गरेका थिए।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal.
पत्रकार सम्मेलनमा यस्तो बोलेका ट्रम्पले नेपाललाई दिँदै आएको रकम रोक्का गर्नुको कारण खुलाउँदै यी रकमहरूमा ठगी भएको प्रष्ट अभिव्यक्ति दिएका हुन्। अमेरिकाले नेपाललाई संघीयताको शीर्षकमा 2 करोड डलर र जैविक विविधता संरक्षणका लागि 1 करोड 90 लाख डलर सहित गरी कुल 3 करोड 90 लाख अर्थात् नेपाली झण्डै 5 अर्ब 43 करोड रुपैयाँ दिँदै आएको थियो। तर अब राष्ट्रपति ट्रम्पले यसलाई रोक्ने घोषणा गरिसकेका छन्। ट्रम्पको घोषणाले नेपाल तरङ्गित। नेपालमा दिँदै आएको सहायतामा भ्रष्टाचार भएको ट्रम्पले नै भनेपछि नेपालको राजनीति र दलका नेताहरूमाथि नैतिक प्रश्न मात्रै उठिरहेको छैन, नेपालको प्रतिष्ठामाथि समेत प्रश्न उठेको छ। उक्त रकम कसले र किन ल्यायो, कोबाट भ्रष्टाचार भयो, त्यसको हिसाब किताब खोइ भन्ने प्रश्न समेत उठ्न थालिसकेका छन्।
भर्खरै निर्वाचनमा जितेका अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई भ्रष्टको देश भनिसक्नुभयो। यो किन भन्नुभयो भन्ने कुरा भन्दाखेरि यहाँ प्रष्टै छ। यो किन भनियो भने सङ्घीयताको शीर्षकमा आउने 20 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 76 करोड 64 लाख रुपैयाँ र नेपालमा जैविक विविधताको संरक्षण अन्तर्गत दिन लागि 19 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 62 करोड 81 लाख रुपियाँ बराबरको सहयोग यो चाहिँ भ्रष्टाचारीले लिए, यो फ्रड हो भनिदिनु भयो। अमेरिकाको राष्ट्रपतिले नेपालको नाम लिँदाखेरि फ्रड, भ्रष्टाचारी भनेर भन्नु किन भन्नुभयो भने हाम्रो देशको सरकारको नीति नै त्यो भएर भनियो। अमेरिकाको र नेपालको सम्बन्ध कूटनीतिक सम्बन्धको कुरा गर्दा 2004 साल फागुन 6 गतेका दिनमा कूटनीतिक सम्बन्ध सुरु भएको। 2000 विक्रम सम्वत 2015 साल मङ्सिर 29 गते चाहिँ हामी संयुक्त राष्ट्रको सदस्य भएका छौँ। र त्यो अमेरिका हो जब राजा महेन्द्र र राजा वीरेन्द्र भ्रमण जाँदा सिङ्गो देश नै बन्द गरेर स्वागत गरेको अमेरिका हो। स्वयं राजा वीरेन्द्रको भ्रमण गर्दा तत्कालीन राष्ट्रपति, महेन्द्रको भ्रमण गर्दा तत्कालीन राष्ट्रपति र त्यो अमेरिकाको सार्वजनिक छुट्टी दिएर भ्रमण गरेको देशमा आज हजारौँ लाखौँ नेपालीहरू अमेरिकामा बस्छन्। आज तिनीहरूको शिर निहुरियो कि निहुरिएन? त्यो भए हुनाले मैले अनुरोध गर्न चाहन्छु, यो हाम्रो समितिको अधिकार क्षेत्रभित्र पर्छ सभापतिज्यू, यो पैसा ल्याउने को को बदमासहरू हुन्, को को फटाहरू हुन्, यसरी फ्रड गर्ने यिनीहरूको हिसाब किताब चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरलाई आउने समितिको बैठकमा राखेर यसको एक एक जवाब समितिबाट पत्रचार गर्नु पर्यो। किनभने यो पैसा कहाँ आएको छ? देशमा तपाईँको अराजकता फैलाउन लाग्ने। अब अमेरिकाको राष्ट्रपतिले नै यो फ्रड हो भनिसकेपछि, यो भ्रष्टाचार हो भनिसकेपछि ती भ्रष्टाचारी को हुन् त?
विश्वशक्ति राष्ट्र अमेरिकाका प्रमुखले नै नेपाल र नेपाली राजनीतिमाथि यस प्रकारको टिप्पणी गरिनु शोचनीय विषय हो। यसले अन्तर्राष्ट्रिय स्तरमै मुलुकको प्रतिष्ठा र नेपालीको स्तर कस्तो रहेछ भन्ने विषयलाई पनि उजागर गरिदिएको छ। यसप्रति नेपाली राजनैतिक दलहरूको चेत कहिले खुल्ने यो प्रश्नको रूपमै खडा भइरहेको छ। नेपालबाट ट्रम्पलाई अर्ती। काठमाडौँ महानगरका मेयर बालेन शाहले पनि राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सम्बोधन गर्दै नेपालीहरूलाई नेपाल अमेरिका भन्दा राम्रो देश हो भनेर महसुस गराएको भन्दै धन्यवाद दिएका छन्। सामाजिक सञ्जालमै ट्रम्पलाई मेन्सन गरेर भनेका बालेनले नेपाल जनशक्ति पलायनका कारण गरिब भएको तर अमेरिकामा भने अल्छीहरू बस्नाले देश बनाउन नसक्ने टिप्पणी गरेका हुन्। डिबी प्रणालीलाई रोक्न आग्रह गरेका बालेनले ट्रम्पलाई विश्व स्वतन्त्र रूपमा छोडिनुपर्ने पनि धारणा राखेका छन्। ओलीमाथि पनि खनिए बालेन। ट्रम्पको टिप्पणीपछि मेयर बालेन शाह प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि खनिएका छन्। उनले फेसबुकमै स्ट्याटस लेखेर अमेरिकाले नेपाललाई भ्रष्ट भनेको, भारतले भिखारी र चीनले नेपालीलाई मान्छे नै नगनेको भन्दै प्रधानमन्त्री ओलीमाथि रोष प्रकट गरेका छन्। बालेनको यो स्ट्याटसले नेपालमा धेरैभन्दा धेरै भ्रष्टाचार भइरहेको र नेपालको स्थिति विकराल हुनुमा राजनीतिक नेतृत्व र नेताहरूकै दोष रहेको भनाइको रूपमा लिन सकिन्छ। यसमा प्रधानमन्त्री ओली पनि जिम्मेवार हुनुपर्ने भन्दै बालेनले दबावका लागि उक्त पोस्ट सार्वजनिक गरेको रूपमा व्याख्या गर्न सकिन्छ। तर जे होस्, नेपाल अन्तर्राष्ट्रिय रूपमै भ्रष्टको रूपमा बदनाम भइरहेको छ। यसले समग्र नेपाल र नेपालीको स्वाभिमान र अभिमानमै गम्भीर चोट पुगेको भान हुनु दुखद विषय हो। यसप्रति नेताहरूको चेत कहिले खुल्ने भन्ने प्रश्न जनस्तरबाट पनि उठ्न आवश्यक देखिन्छ।